नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा दुई कार्यकाल काम गरिसकेका कुलमान घिसिङले अब राजनैतिक यात्रा तय गर्ने संकेत गरेका छन्। दोस्रो कार्यकाल पूरा नहुँदै केपी शर्मा ओली नेतृत्वको सरकारले घिसिङलाई निकालेपछि उनले राजनीतिमा प्रवेश गर्ने गृह कार्य गरेका हुन्। कुलमान घिसिङले राष्ट्र निर्माणमा जहाँ आफ्नो आवश्यकता पर्छ त्यहाँ सधैँ योगदान दिन तयार रहेको बताएका छन्, जसले उनी राजनीतिमा आउन लागेको सहजै अनुमान गर्न सकिन्छ।
सरकारका नेतृत्वदायी जिम्मेवारीमा रहेका पदाधिकारीहरूबाटै प्राधिकरणको संस्थागत विकास उन्नतिका काम कारबाही प्रभावकारी बनाउन परिपक्व सल्लाह, मार्गदर्शन र संरक्षकत्व प्राप्त हुनुको सट्टा मेरो तेजोवध गर्न, मनोबल गिराउन ममाथि सुनियोजित आक्रमणमा उत्रिनुभयो। संस्थालाई नाफामा लगेर जनतालाई सुविधा दिनेसम्मका कार्यहरू इमान्दारीपूर्वक सम्पन्न गरेको छु। यी सबै कार्यहरू नतिजामुखी नेतृत्व र जवाबदेहितामा आधारित थिए। मेरो प्रतिबद्धता सधैँ जनताको सेवाप्रति समर्पित रहनेछ। राष्ट्र निर्माणमा जहाँ मेरो आवश्यकता पर्छ त्यहाँ योगदान दिन म सदैव तयार छु। राज्यले दिएको जिम्मेवारी इमान्दारी र निष्ठाका साथ पुरा गर्दा मलाई केही स्वार्थी समूहबाट मेरो मान, प्रतिष्ठा र इज्जतमाथि आघात पुग्ने गरी विगतबाटै प्रत्यक्ष अप्रत्यक्ष चौतर्फी रूपमा प्रहारका प्रयास भएका छन्। मलाई कमजोर बनाउन आगामी दिनहरूमा समेत सोही किसिमका प्रहार हुनेमा म सतर्क र सजग रहेको पनि सार्वजनिक गर्न चाहन्छु।
सरकारले कुलमान घिसिङले काम नै गरेनन् भन्ने दावी गरेको छ, तर आम जनताले भने उनलाई उज्यालो नेपालको नायकको रूपमा हेर्ने गरेका छन्। आम मानिस कुलमान घिसिङको कुशल व्यवस्थापनकै कारण नेपालबाट लोडसेडिङ अन्त्य भएको बुझाइमा छन्। सरकारले कुलमान घिसिङलाई हटाएपछि काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँहरूमा उनको पक्षमा प्रदर्शन भइरहेको छ। सामाजिक सञ्जालदेखि सडकसम्म कुलमानका समर्थकहरूले सरकारको चर्को विरोध गरेका छन्। नागरिक समाजसहित सामाजिक व्यक्तित्वहरूले पनि कुलमान घिसिङलाई बर्खास्त गर्नु अन्याय भएको भन्दै सरकारको आलोचना गरेका छन्। कुलमानको समर्थनमा देखिएको जनसमर्थनले उनलाई राजनीतिमा आउन ऊर्जा मिलेको छ। पछिल्लो समय राजनैतिक दलप्रति रुष्ट बनेका जनताले स्वतन्त्र वा इमान्दार व्यक्तिहरूलाई रोज्न थालेका छन्। यही समयलाई घिसिङले उपयुक्त मानेका छन्। उनले आगामी 84 सालको संसदीय निर्वाचनमा उत्रने गरी गृह कार्य गरेको बुझिएको छ। तर कुलमान घिसिङ राजनीतिमा आउँदै गर्दा उनी कुन राजनीतिक दलबाट आउँछन् वा स्वतन्त्र रूपमा आउँछन् भन्ने आम मानिसको चासोको विषय बनेको छ। नेकपा माओवादी केन्द्रले कुलमानलाई लगातार समर्थन गर्दै आएको छ। माओवादीकै जोडबलमा कुलमान घिसिङ दुई पटक प्राधिकरणको नेतृत्वमा पुगेका थिए। अहिले पनि माओवादीले उनीप्रति सहानुभूति देखाउँदै आएको छ। त्यसैले कतिपयले उनी माओवादी केन्द्रबाट आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्ने अनुमान गरेका छन्। तर अर्कोतर्फ पछिल्लो स्थानीय र संसदीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूप्रति आम मतदाताको आकर्षण देखिएको छ। विशेष गरी काठमाडौँ, धरान, धनगढी जस्ता ठूला सहरहरूमा स्वतन्त्र उम्मेद्वारहरूले ठूलो सफलता पाएका छन्। त्यसैले कतिपयले कुलमान स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रन सक्ने अनुमान पनि गरेका छन्। यसबाहेक अर्को सम्भावना भनेको उनले नयाँ पार्टी खोलेर राजनैतिक यात्रा सुरु गर्न सक्छन्। स्थापित दलहरूप्रति जनताको विश्वास घट्दै गएका बेला नयाँ राजनीतिक शक्तिहरूले जनमत बटुलिरहेका छन्। त्यसैले उनले नयाँ राजनैतिक दल खोलेर आफू जस्तै लोकप्रिय व्यक्तिहरूलाई समेट्न सक्नेछन्। त्यसका साथै कतिपयले उनी गत निर्वाचनलाई लक्षित गरेर स्थापना गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत प्रवेश गर्न सक्ने अड्कलबाजी गरेका छन्। तर बाहिर जे जस्ता विश्लेषण भए पनि उनको राजनैतिक यात्रा कस्तो हुन्छ भन्ने स्पष्ट भइसकेको छैन। तर जनताको विश्वास, उनको लोकप्रियता र पछिल्लो अभिव्यक्तिले उनलाई राजनीतिको मूलधारमा ल्याउन सक्ने संकेत प्रष्ट देखिन्छ।